हाई एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel Ale Journey. र यो चाहिँ हो गोदावरी बस पार्क। आजको हाम्रो छोटो मिठो हाइक चाहिँ यहाँबाट उकालो हुँदैछ है फुलचोकीसम्मको। यहाँ चाहिँ हामी पानी सानी के के किन्छौँ। आजको हाम्रो ग्याङ चाहिँ यहाँ यति छ। यताबाट चाहिँ हामी अब यता लाग्यो। ल अहिले चाहिँ हामी तिन धारा आइपुग्यौँ। राइट साइडमा चाहिँ यता छ मार्बल डाँडा। यहाँ चाहिँ फुलचोकी जाँदाको लागि सूचना छ है, हजुरहरूले यो पढ्नु होला। म चाहिँ एकछिन यसरी राखिदिन्छु। अब मान्छे हराउँछ भनेर होला, धेरै चाहिँ सडकको बाटो मात्र प्रयोग गरौँ भनिराख्नु भएको छ। पानी धेरै लैजानु है, यस्तै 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 छ। वाह गाइस, कस्तो राम्रो ग्रिनरी हुन थालेछ यहाँ, हेर्नु न कस्तो राम्रो क्या। ओ यता चाहिँ सब पार्किङ भनेर देखाइदिइरहेछ।
यहाँबाट है।
कलर
यो पार्किङ हो। अनि यो सिधा गयो भने त हामी भाइरल रोड पुग्छौँ नि। अनि अब हामी चाहिँ
यता जान्छौँ होइन?
ब्ल्याक पनि राम्रो, तर जहिले ब्ल्याक
यतापट्टि लाग्छौँ र यहाँबाट माथि स्टार्ट गर्छौँ राइड चाहिँ। अब चाहिँ हामी यो तिन धाराबाट यसरी सिँढीको बाटो स्टार्ट भयो हाम्रो चाहिँ।
नचलाउनु 14 14 भयो ठिकैको हुन्छ।
यस्तो छ।
अघि बढाउन।
95सम्म आइहाल्छ। 95।
आज हाम्रो यहाँ भाइलाई हाई भनिदेऊ त। ल आज हाम्रो भाइ छ, नाम भन त भाइ।
सुशान्त शेर्पा।
सुशान्त भाइ। मैले नै आउँछु।
कति बिस्तारै बोलेको भाइ, जोरले बोल।
ल यहाँ जोडले बोल्ने अर्को आयो, खोइ त आयो भनेको जोडको भाइ।
हाई गाइस, आज चाहिँ अब फुलचोकी डाँडामा पाइला राखियो, कहाँसम्म पुगेछ हेरौँ।
बेग।
डाँडामा पहिला राख्यो। यता छ फरेवर, उहाँ दुईजनालाई त देखिराख्नु भएको होला। अनि
बहिनी चाहिँ डन, म सेकेन्ड डन।
यस्तो गर्ने बेला भएछ, त्यस्तो गरेर।
र अहिले हामी यहाँबाट इन्ट्री हुँदाखेरि चाहिँ 10 बजेर 53 मिनट गएको छ है।
निकालेर राखिहाल्नु।
हजुरहरूले चाहिँ अब हाम्रो भिडियोमा कति बजीदेखि स्टार्ट भएको, कति बजी पुगिन्छ भनेर पनि इन्फर्मेटिभ बनाउन सकेसम्म कोसिस चाहिँ गर्नेछौँ। अहिले चाहिँ सबैलाई जोस जागर छ। तल सिँढी सकेपछि चाहिँ बाटो अलिकति स्लिपरी टाइपमा रहेछ यस्तो। र यहाँ आउँदा चाहिँ बरु अलिकति ग्रिपवाला सुज नै रिकमेन्ड गर्न चाहन्छु।
यार यिनीहरू आइरहेको छ होला नि त। अब हामी पनि
हुन थाल्यो, भोकको लाग्यो।
एकछिन कसले भन्यो भाइ? सबभन्दा स्ट्रङ्गेस्ट कन्या हो, कन्या हो नि, तिमीलाई थाहा छैन?
कन्टिन्यू छ हाम्रो। गफ नगर्ने, काम गर्ने, सुई सुई हिँड्ने मान्छे अगाडि यसरी छुट्टिहाल्छ। अहिले चाहिँ हामी 1 घन्टा भएछ ट्याक्कै हिँडेको। तलबाट बाटो चाहिँ एकदम रमाइलो छ है गाइज।
वेदर पनि आज यतिको पानी नपर्दासम्म चाहिँ राम्रो छ है। हामी यस्तो थियौँ कि वेदर है, पानी परेर कस्तो दामी।
खतम।
बिचरा भाइले चाहिँ दुइटा झुन्डाइरहेको छ।
तर यो बनाउने मान्छेले त बनाएकै हो है।
यहाँ छ नि, यो हो गुराँस है, यो हो गुराँस। उ यहाँ तल फुलहरू कति धेरै खसिसकेछ। यो अहिले चाहिँ हामी 1 घन्टा भएछ ट्याक्कै हिँडेको। तलबाट बाटो चाहिँ एकदम रमाइलो छ है। यस्तो रमाइलो भइरहेछ। दौड्यो अझै। खानेकुराको नाम सुन्नु बित्तिकै इनर्जी यति आइहाल्यो त हो नि। टन्न देख्ने भन्ने आश चाहिँ थियो, तर धेरै गुराँसहरू चाहिँ भाँचिसकेको रहेछ कि।
लु तिमी गुराँस लाएर फुलाऊ। तिमी जिन्दगीको सबभन्दा सफल मान्छे हुन्छौ।
ए यहाँनिर यस्तो धेरै भाँचिरहेछ कि। तलबाट चाहिँ जति नै 100 रुपिस राखेर होइन, यो फोहोरहरू चाहिँ पछि हामी फर्किँदाखेरि त्यो 100 रुपियाँ चाहिँ लिन मिल्दो रहेछ भने पनि बाटैभरि बोतलै बोतलै कति धेरै छ जतासुकै। राम्रो छ यहाँनिर। अब हामी चाहिँ यहाँ बसेर थोरै नास्ताहरू गर्नेछौँ।
को त भाइ?
स्वेटिङ चाहिँ मजाले भयो मेरो चाहिँ, तपाईँको कस्तो भइरहेछ?
अब मेरो अलिअलि मात्रै, मेरो त मुनु पनि हुँदैन को त भाइ?
स्वेटिङ चाहिँ मजाले भयो मेरो चाहिँ, तपाईँको कस्तो भइरहेछ?
अब मेरो अलिअलि मात्रै, मेरो त मुनु पनि हुँदैन खासै।
तिमी चाहिँ नखाने है।
ओ मेरो चाहिँ ए
लु गाइस।
सेकेन्ड टाइममा त कहाँ मुड आउँछ।
स्टप।
ल गाइज, हामीले चाहिँ आइसक्रिम र अन्डा चाहिँ बाटोको ब्रेकफास्ट खाँदैछौँ 11:30मा है। 11:30 त के 11:49 भएछ। दुईजना बोइज अगाडि हिँडिराख्नु भएको छ यता।
तोडेङ्गे, म त तोडेङ्गे।
तोड तोड जा भिडियोको लागि ऊ जस्तै कि एउटा धरानमै कहाँ छ त एउटा केटा के।
तोडेङ्गे।
ल गाइज, फाइनली हामीले अहिले चाहिँ मेन रोड भेटेको छौँ।
यहीँ यो गनेउला भएको कहाँ हो?
योभन्दा नि माथि हो,
यहाँ जाने होला नि होइन?
यहाँ छ
मान्छे यस्तो बाटो हिँड्दैन है।
गाडीबाट जाने यता छ, यहाँ छ फेरि सूचना। र अब चाहिँ हामी फेरि यता लाग्छौँ है। बाटो चाहिँ साह्रै रमाइलो छ है अहिलेसम्म।
हजुर
अस्ति नै हामी गएको त नि स्कुटर लिएर माथि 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 माथिसम्म, त्यो पूजाले त्यही होला गनिउला देखेको।
रोड अलिकति छि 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 छि
आम्मामामा यस्तो खतरा बाटो आयो त हौ। वाह दामी। अब चाहिँ घाम पनि लाग्दैछ, बाटो चाहिँ एकदमै रमाइलो छ जे होस्।
यही टिपे जस्तो छ दिदी तिनीहरूले।
गुराँस त कति धेरै छ, तर तल चाहिँ फोहोर अति के। ओ my God.
कस्तो यहीँ बसेर खाएको जस्तो कि।
अघि सूचना बोर्डको हाई इन्टेन्सन लाइन चाहिँ यता छ, बेला बेला रोड निस्किँदै अनि हामी चाहिँ सर्टकट बाटो उकालो लागिरहेछ। यहाँबाट निस्क्यौँ अनि यहाँनिर यस्तो रहेछ।
कसरी बोल्दै बोल्दै आएर
अब दुईजना चाहिँ अझै आउन बाँकी नै छ। यहाँबाट चाहिँ अझै छ उकालो।
यो चाहिँ टपमै पुग्ने भनेर सोच राखेको
आमामामा, कति वर्षपछि भन त ब्याचलर पढ्दाखेरि आएको थियो।
लगभग कति यो चाहिँ टपमै पुग्ने भनेर सोच राखेको
आमामामा, कति वर्षपछि भन त ब्याचलर पढ्दाखेरि आएको थियो।
लगभग कति 5-6 वर्ष।
मास्टर सक्यो। उसले त सुन्दैन बुझ्दैन त।
यो चाहिँ सलाद अनि यो कलरफुल
दिदी रमाइलो हुनु होला हुनु।
ऊ हावा हो कि
भाइले मालकिन बोल्दा त
यो ल्याएछ। हाम्रो चाहिँ अब अहिले सलाद ब्रेक हुँदैछ।
जङ भयो भने साथी हुन्छ होला।
ल 1 पनि बजिसकेको छ। हामी चाहिँ अलिअलि खाजाहरू खाएर फेरि पनि उकालो लाग्यो सर्टकट बाटो। अब चाहिँ एकैचोटि हामी पिकमा पुगेर मात्रै रोकिनेछौँ है गाइज, के होइन? एकजनाले मात्र हो भने पुग्नेछौँ अझ पिकमै। अब धेरै बेर अलमल गऱ्यो भने फेरि फर्किन टाइम लाग्छ। ल पानी छिट्याएको अवस्था, ल पानी छिट्याएको अवस्था। पोका तल झुन्डिरहेछ।
त्यही त पोका त्यहाँ फेरि मेरो रक स्टार।
यो चाहिँ सबै मेटिसकेको रहेछ कि, अघिदेखि हेर्न खोजिरहेछु मैले हामी कति हिँड्यौँ भन्ने चाहिँ छैन। यतापट्टि पनि मेटिहालेको छ, के हो यो? कस्तो धेरै कुहिरो लाग्यो तल चाहिँ। ल रोडमा आइयो। यहाँनिर चाहिँ बाटोमा यसो खाजासाजा खाने ठाउँ पनि रहेछ।
भाइ टी ब्रेक लिउँ होला हौ भाइ र म त आज टी नखाएर भइसक्यो।
अब चाहिँ पानी बाक्लै आउला जस्तो छ है।
होइन
र तिमी पिङ्की भएछ यता है।
पिङ्क रेनकोट, ग्रिन रेनकोट छिटो टर्न बाई टर्न यसरी आउन।
आऊ आऊ ग्रिन यहाँ छ,
को गो? एकदम पिङ्क। अँ दिदीको पनि पिङ्क छ नि त।
तर म अहिले ओढ्दिनँ।
अँ मेरो मिक्स म्याच।
ए यता छ अब ओरेन्ज। म चाहिँ भाइ जस्तै अब छातै ओढ्छु।
प्लास्टिक भने
त्यही आयो भने ओढ्ने
ल है, यहाँ एउटा umbrella, one umbrella, second umbrella.
होइन, आउँदैन हौ पानी किन।
दादा
आइरहेको छ त।
आइरहेछ दिदी, तपाईँले टोपी लगाएर। गाइस गाह्रो छ हौ यहाँ फेरि।
ल भाइ तिमी र मेरो ग्याङ आऊ यता।
खै मोबाइल
Two umbrella
umbrella हामी देख्दैछौँ
तर महँगो लियो तर।
and our gang
ढाकावाला।
and
चापा खर्क अरे बेबर, यता ओह्रालो रहेछ। अब यो चाहिँ हामीलाई अलिकति डेन्जर छ अरे, सकेसम्म रोडबाटै हिँड्नु भनेको रहेछ। फर्किँदा खाउँ चिया हुन्न, पहिला हाम्रो डेस्टिनेसन पुगौँ अनि आनन्द। चापा खर्क अरे बेबर, यता ओह्रालो रहेछ। अब यो चाहिँ हामीलाई अलिकति डेन्जर छ अरे, सकेसम्म रोडबाटै हिँड्नु भनेको रहेछ। फर्किँदा खाउँ चिया हुन्न।
तिम्रो जस्तो आवाज राम्रो छैन मेरो, साँच्ची म त कराउनै सक्दिनँ, लाज लाग्छ।
मैले पनि रेनकोटै लाएँ है, कस्तो धेरै कुहिरो लागेछ। अनि छाताले मात्र चाहिँ पछाडि ब्याग नै भ्याएन, अलि झिक्नै अल्छी लागिरहेको थियो। अहिले चाहिँ हामी यसरी यो रोडै रोड हिँडिरहेछौँ। त्यस्तो धेरै ठुलो चाहिँ होइन, तर बाक्लो पानी आइरहेछ। हालत यस्तो छ अहिले हाम्रो। अघिको ठाडो बाटो हुनु भने चाहिँ निकै नै चिप्लो हुन्थ्यो है, अहिलेको चाहिँ यो ठिक ठिकै छ। क्या डेन्जर पहिरो गएको रहेछ हौ यहाँ त, अब्बुई डरै लाग्दो है। अहिले चाहिँ पुरै भुइँ कुहिरो लागिरहेछ, इलामकै याद दिने टाइपमा। पानी चाहिँ साह्रै ठुलो चाहिँ आएको छैन र हामीलाई चाहिँ साथ दिइरहेको छ भनिरहेछ। ठुलो पानी आयो भने त डेन्जरै हुन्छ, यो बाटो यस्तो गुजुगुजुक रहेछ। अहिले चाहिँ अब यो रोडै रोड रोडै रोड जाँदैछौँ हामी। यस्तो कुहिरो लागिरहेछ ड्याम्मै, अनि पानी आयो मसिनो बाक्लो खालको, त्यसपछि फेरि पनि घाम चाहिँ लागिरहेछ है। कुहिरोभित्रको घाम है कस्तो यहाँबाट निस्किरहेछ। कस्तो राम्रो यहाँनिर हल्का भ्यू देख्नु थाल्यो, बहिनीले हँसाएर मार्यो। कस्तो राम्रो यहाँनिर हल्का भ्यू देख्नु थाल्यो, बहिनीले हँसाएर मार्यो।
घाम पनि लाग्यो, पानी रह्यो।
चेस ल। बाटो चाहिँ बन्दै रहेछ, यस्तो मजाको ढलान हुँदैछ। गाइजहरूले चाहिँ रेनकोट सुकाउन लगाएको अरे, मैले चाहिँ अघि खोलेर यहाँ बोकिसकेँ।
मेरो गयो त, डेन्जरको बाटो त गएन। होइन, डेन्जरको बाटो हिँडेको भए पनि रोडै निस्किन्थ्यो।
अँ, हामीसँग आउने तिनजना बहिनीहरू पनि थियो है, चाँडै उनीहरू त निस्क्यो कि क्या हो।
आज त क्रेभिङै भएको यार, म अरू बेलामा गुलियो खाँदैन।
कस्तो राम्रो वेदर खुलेको कि, अघि कस्तो ड्याममा कुहिरो लागेको थियो। यहाँबाट हेर्दा चाहिँ हामी निकै माथिको हाइटमा आइसकेको छौँ, डाँडाहरू पनि तल तल देखिरहेछ। अब यस्तै खुल्यो भने चाहिँ हामीले माथि पिकबाट पनि राम्रोसँगले वरिपरिको हिम श्रृङ्खलाहरू देख्छौँ भन्ने आशा छ। जे होस्।
भयो।
यहाँ चाहिँ यस्तो।
यो चाहिँ
खिच्यो त खिच्यो, कस्तो खिच्यो नि?
भ्लगमा हेरेको, अब हामी यहाँ छिरेर फोटो सेसन गर्नेछौँ।
भयो।
यहाँ चाहिँ यस्तो।
यो चाहिँ
खिच्यो त खिच्यो, कस्तो खिच्यो नि?
भ्लगमा हेरेको, अब हामी यहाँ छिरेर फोटो सेसन गर्नेछौँ।
कस्तो खिच्दैछ।
ओ, यो चाहिँ चाहियो मलाई।
मा चाहिँ फोटो सेसन कार्यक्रम पनि चल्दैछ। यस्तोमा हुन्छ कि सुनाखरीहरू कति धेरै हुन्छ रुखमा। ल गाइज, हामी चाहिँ यहाँनिर आउँदाखेरि यस्तो राम्रो पोखरी भेट्यो। ल गाइज, हामी चाहिँ यहाँनिर आउँदाखेरि यस्तो राम्रो पोखरी भेट्यो।
यसरी हिउँ पनि परेछ, अझै पक्लेको रहेन यहाँनिर। अब यो आइपुगेपछि यस्तो रहेछ यहाँनिर सानो रेस्टुरेन्ट, एउटा कालो। अनि
फुलचोकी हाइटमा आइपुगेको छ। अनि मन्दिरको हामीले यसो दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, ढोक गऱ्यौँ है। अनि चाहिँ ज्याकेट झिकेर पनि लगाएको, यस्तो चिसो छ। फोटो खिच्ने, भिडियो बनाउने पछाडि छन् हाम्रो साथीहरू कन्टिन्यू। र अब चाहिँ हामीले यहाँनिर ग्रुप फोटो खिचेर चाहिँ फर्किनेछौँ यहाँबाट। र अहिले चाहिँ हामीले यहाँनिर आउँदाखेरि चाहिँ ठ्याक्कै 3 बजी चाहिँ हामी यहाँनिर आइपुग्यौँ क्या। बाटोमा एकदमै धेरै हामी इन्जोय गर्दै फोटो भिडियो बनाउँदै अलिकति लेट भएको हो।
हामीले टिकटकै बनाएको।
हाम्रो उयो बनाउनु न यहाँको उयो ढुङ्गाको त्यहाँ बनाएको भए चाहिँ दामी हुन्थ्यो क्या।
ल अब चाहिँ हामी ओह्रालो लाग्यो है। अब यहाँबाट चाहिँ कुहिरोले गर्दाखेरि आसपासको हिम श्रृङ्खलाहरू आज चाहिँ देख्न पाएनौँ, केही छैन। बाटोमा आउँदाखेरि चाहिँ एकदम मौसम खुलेको थियो। वरिपरि चाहिँ ल हाम्रो चाहिँ मालपुवा भए पनि खान चाहिँ मिल्यो। यहाँ चाहिँ एउटा मात्र छ नि त यो ऊ चाहिँ, अनि चिया बन्न एकदम टाइम लाग्ने रहेछ। कहाँबाट ल्याउनुहुन्छ अङ्कल?
यो हामीले त तलैबाट ल्याउने नि, यहाँ दुई बोतल बोतलमा ल्याउने राख्ने।
ए भनेपछि त चियाको लागि सबै बोकेर गरे नि हो नि।
ए हो र, मलाई थाहा थिएन।
अब चाहिँ यहाँनिर पहेँलो अलिकति देखियो। अब हामी चाहिँ यहाँबाट लाग्यो। यहाँ चाहिँ अझै तातो धुवा उडिरहेछ। ल गाइस, फाइनल्ली हामी चाहिँ 8 बजे चाहिँ बानेश्वर आइपुग्यौँ र अहिले चाहिँ एकदमै थाकेको छौँ। अनि सानो रेस्टुरेन्ट खुलै रहेछ, अनि यहाँबाट चाहिँ थुक्पा खाएर घर जान लाग्दैछौँ। र यो आजको मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्नेछु। हजुरहरू सबैलाई बाई बाई, सी you.